नमस्कार सम्पूर्णमा। फेरि पनि म चाहिँ शिला राई हजुरहरूमा अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना एकदमै आराम कुशली सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आराम कुशली सन्चै नै छु भन्नुपर्छ। र जति पनि हाम्रो एसएलएमजे अफिसियल च्यानल 2मा हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई पनि एकदमै मनैदेखि हृदयदेखि नै नमस्ते नमस्कार। र जति पनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ हजुरलाई पनि हाम्रो एसएलएमजे अफिसियल च्यानल 2मा हार्दिक स्वागत छ भन्दै हाम्रो च्यानललाई चाहिँ एकदमै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला पनि भन्न चाहन्छु। र आज चाहिँ स्पेसल त्यस्तो विशेष कुरा त केही नै छैन, तर पनि हजुरहरूलाई गाउँघरको दृश्य अवलोकन यसो देखाउँदैछु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अहिले यता डाँडाकाँडातिर घुम्नु आएको छु। सो मैले यहाँ चाहिँ के के भेट्छु म त्यो सबै हजुरहरूलाई देखाउँछु है त। एकदमै रमाइलो छ डाँडाकाँडा वन जङ्गलतिर। गुराँसहरू पनि फुल्ने सिजन गइसक्यो है। म चाहिँ डाँडा काँडातिर घुम्दैछु है त, हजुरहरूले देख्न सक्नुहुन्छ। ओहो, हरियाली छुट्टै रमाइलो। गाउँघरतिर बस्नु एकदमै धेरै रमाइलो कि। अब सहर बजारतिर त होइन धुलो भनौँ, धुवाँ धुलो अनेक अनेक त्यो के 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 हो, तर गाउँघरतिर चाहिँ एकदमै छुट्टै हावापानी उस्तै मिठो, हावापानी पनि छुट्टै, प्लस खानेकुरा त झन् कुरै नगरौँ, एकदमै ताजा ताजा अर्ग्यानिक सबै थोक गाउँघरतिर चाहिँ पाइन्छ क्या। त्यो चाहिँ एकदम खुसी लाग्छ। म पनि गाउँघरतिरै छु एकदमै, त्यसमा पनि म ह्याप्पी छु है त। यो पनि हजुरहरूलाई भन्छु। र ओहो हेर्नुहोस् न कस्तो रमाइलो छ भने डाँडा काँडा, हावापानी मिठो एकदम। र यो फल हजुरहरूले चिन्नुहुन्छ होला है, यो घङ्गरू भन्छ यसलाई चाहिँ। यो हजुर कतिपयले त खाइ पनि सक्नुभयो होला, कतिपयले त खानु पनि भएको छैन होला। यो चाहिँ घङ्गरू हो। यो चाहिँ आजभोलि एकदमै पाक्ने सिजन छ, त्यही भएर यताभरि रातै पाकिरहेछ, चौरैभरि चौरभरि छ यो चाहिँ। यो चाहिँ हामी विशेष गरी स्कुल टाइममा बच्चा हुँदाखेरि चाहिँ ओहो एकदमै धेरै खाइयो। स्कुल टाइममा खाजा नै यस्तै खान्थ्यौँ कि हामी चाहिँ स्कुलमा। घाम पनि लाग्यो, घाम चाहिँ एकदम मधुरो छ आज। स्कुल टाइममा चाहिँ यो घङ्गरू स्कुल गयो अनि घङ्गरू खानु थाल्यो कि बोटमै। हामी त त्यो के भन्छ नुन खोर्सानीसँग हो, घरदेखि नुन खोर्सानीहरू लगेर अनि घघरुको बोटमा बसेर जब टिफिन हुन्छ त्यसपछि चाहिँ सबैजना मिलेर अनि त्यो घघरुहरू टिपेर जम्मा गरेर एक ठाउँमा भेला पारेर अनि नुन खोर्सानीहरू पुरै के चटपटे जस्तो बनाएर खान्थ्यौँ। यति खाइयो नि यो बच्चा बेलामा त के भन्ने र। तर आजभोलि चाहिँ खासै खाइँदैन है आजभोलि त। तर एकदमै मन चाहिँ पर्छ, अझै पनि खान्छु अलिअलि, तर धेरै चाहिँ खानु सक्दिनँ। बच्चा बेलामा चाहिँ एकदमै धेरै खाइयो, एकदमै रमाइलो लाग्छ त्यो दिनहरू सम्झिँदाखेरि। एकदमै मिठो मानेर खाइन्थ्यो। धेरैजना साथीभाइमा त अब जे कुरा पनि नमिठै कुराहरू पनि मिठै भइहाल्छ नि है, धेरैजनासँग मिलेर खाँदा त। सो यस्तै यस्तै कुराहरू छ। अनि विशेष गरी डाँडाकाँडामा त त्यस्तो खासै केही नै छैन है, त्यही घङ्गरुहरू यताउता रमाइलो, यो हरियाली पाखा पखेरा। यहाँ मुनि चाहिँ, यहाँ तल मुनि चाहिँ मेन रोड छ है त। यो चाहिँ रोड माथिको, यो पनि घर छेउकै हो, तर यो चाहिँ डाँडा काँडाहरू प्रायः म यता आइरहन्छु दिनमा एकचोटि भए पनि। एकदमै आफै एक्लै हुँदा पनि यता आयो भने चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ कि फेरि। हुन त अब घरमा म एक्लै, बाबा कता, म एक्लै हुन्छु, सो एक्लै आउँछु यता, छुट्टै रमाइलो लाग्छ एक्लै हुँदा पनि। अब धेरैजना हुँदा त झन् रमाइलो नहुने त कुरै भएन, तर एक्लै पनि एक्लै डाँडा काँडा यता आएर बस्दाखेरि डाँडा काँडा हरियाली देखेर त्यतिकै मन फुरुङ्गै हुन्छ कि मेरो चाहिँ। एकदमै प्रकृतिसँग एकदमै लभ गर्छु है म चाहिँ धेरै। सो एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। हजुरहरू सबैजनालाई पनि गाउँघर एकदमै मनपर्छ होला जहाँसम्म मलाई लाग्छ।
गाउँघरतिर चाहिँ त्यस्तै नै हो है, दृश्यहरू चाहिँ एकदम राम्रो छ, रमाइलो छ, तर विकास भने खासै भएकै छैन। सो त्यस्तै हो है। म चाहिँ फेरि बोल्नु थालेँ भने आफै भए पनि बोलेको बोलेकै बोलेको बोलेकै हुन्छु। सो हजुरहरू भिडियो हेर्नुहुने हजुरहरूलाई पनि कति धेरै दिक्क लाग्दो होला, कति धेरै बोरिङ फिल हुँदो होला है, कति धेरै बोलेको होला भनेर सोच्नुहुन्छ होला। म चाहिँ त्यस्तै छु, धेरै बोल्छु के, गाह्रो छ। सो अब चाहिँ यहाँ तलसम्म जान्छौँ है त हामी चाहिँ। म त एक्लै छु, हजुरहरू हुनुहुन्छ साथमा। सो यहाँ चाहिँ कस्तो कस्तो भए पनि यता तलतिरसम्म चाहिँ आएकै छैन, धेरै भयो। यो चाहिँ पहिला स्कुल पढ्दा हामी खुबै हिँड्थ्यौँ यो बाटो, कस्तो बाटो पुरै। गाउँघरतिर चाहिँ यस्तै हो। अब हेरौँ पछि पछि कस्तो होला, आजभोलि चाहिँ यस्तै छ। यो चाहिँ गुराँसको बोटहरू चाहिँ यो सानो पनि छ, ठुलो ठुलो पनि छ। यो चाहिँ फुल्ने सिजन चाहिँ गइसक्यो है त। यो चाहिँ अब भर्खर कोपिला पनि भएकै छैन, हुनु हुनु लाग्दै रहेछ मसिनो। सो अब यो चाहिँ भोलि पर्सि फुलेपछि पनि म अवश्य हजुरहरूलाई देखाउने नै छु कस्तो फुल्यो भनेर है त। फुलेपछि त झन् ओहो गाउँघर कति रमाइलो लाग्छ, कति सुन्दर हुन्छ। यो उता पनि छ गुराँसकै बोट, यता पनि छ, टन्नै छ गुराँसहरू त टन्नै पाउँछ। धेरै थरीको चाहिँ पाउँदैन हाम्रोतिर, एक दुई थरीको मात्रै पाउँछ है त। यता चाहिँ खासै हुँदैन, तर एक दुई थरी भए पनि फुल्दा त ओहो स्वर्गमै छु जस्तो लाग्छ नि, एकदमै रमाइलो लाग्छ है त। गाउँघरतिर बस्नुको मजै छुट्टै हुन्छ, प्यारो हुन्छ गाउँघर एकदमै, मलाई चाहिँ प्यारो लाग्छ है त। ओहो बाटो हेर्नुहोस्, जोरगाडी, यो बाटै बन्द भइसकेछ यता। ओहो पहिला त बाटै थियो, यो त घोङ्घरू गाडी भएछ नि आजभोलि त पुरै। My God, कसरी जाने होला हैट, मैले बाटै पाइनँ, केही गर्नु गाह्रो छ। कस्तो झोरै झोर भएछ आजभोलि त यता। हामी स्कुल पढ्दा चाहिँ धेरै हिँडिन्थ्यो यो बाटो, एकदम राम्रो थियो, सफै थियो। आजभोलि त खासै मान्छेहरू नहिँडेर प्लस अब सबैजना मान्छेहरू प्रायः हेर्दाखेरि गाडीमै हिँड्छ नि त, त्यही भएर पनि यो बाटोहरू चाहिँ एकदमै जोरगाडी भएर हिँड्नुलाई एकदमै गाह्रो के भइरहेछ। सो त्यस्तै छ भन्नुपर्छ। ल यता पनि रमाइलो रहेछ है, डाँडा काँडा वनपाखा पखेरो देख्न सक्नुहुन्छ, रमाइलो छ एकदमै। अब चाहिँ यतापट्टि जाऊँ है त, कस्तो भयो। यहाँ पर चाहिँ त्यो भलिबलहरू खेल्ने ठाउँ पनि छ है त, त्यतै जाऊँ न। धेरै भयो म चाहिँ तर खेल्दिनँ। हाम्रो गाउँको चाहिँ दाइ भाइ बहिनीहरू चाहिँ सधैँ नै खेल्नुहुन्छ बेलुकाको टाइममा 4 बजेपछि सधैँ खेल्नुहुन्छ। तर म चाहिँ कहिले पनि खेल्दिनँ, अब प्लस कामतिरै बिजी व्यस्त भइन्छ प्रायः, त्यही भएर पनि। तर खेलेको चाहिँ हाम्रोदेखि पनि, हाम्रो घरैदेखि पनि थाहा हुन्छ है त। बलहरू खेलेको सबै बोलेको त खासै थाहा हुँदैन, तर ठुलो आवाजले बोलेको चाहिँ सुनिन्छ है त। सो जाऊँ, बाटो यस्तो छ, पानी छ, हिलो छ गाउँघरतिरको बाटो। अब चाहिँ ग्राउन्ड छेउ छेउमै आइसक्यौँ है त हामी। बल खेल्ने ठाउँ कस्तो भयो, धेरै भयो म त नआएको पनि। घर छेउमै छ, तर पनि घर छेउमै भएपछि त्यो वास्ता नभएपछि खासै आफूले पनि वास्तै गरिँदैन कि नखेल्ने भएपछि। खेल्ने भए त आइरहन्थ्यो होला दिनकै, तर नखेल्ने भइसकेपछि वास्तै हुँदैन केहीको पनि। धेरै भइसक्यो म यता आएकै छैन। आज चाहिँ आउँदैछु, हजुरहरूले पनि देख्नु सक्नुहुन्छ, हेर्दै हुनुहुन्छ होला। रोड हिँड्नु त गाह्रो छ, एकदम घुम्ती छ, सर्टकट भए सजिलो हुन्थ्यो, तर केही छैन।
रोडमा हिँड्नु पनि मजै आउँछ। ल यहाँ माथि है त ग्राउन्ड, भलिबल खेल्ने ठाउँ। अहिले चाहिँ अब खेल्ने टाइम हुनु हुनु लाग्यो होला। एकदमै यहाँ चाहिँ बल खेल्ने ठाउँ ग्राउन्ड। यो चाहिँ पहिले म बच्चै सानो हुँदादेखि नै थाहा छ, यहाँ चाहिँ सधैँ नै बल खेल्थ्यो। म सानो हुँदा चाहिँ खुबै आउँथेँ हेर्नुलाई, तर आजभोलि चाहिँ कामले गर्दाखेरि खासै म चाहिँ आउनु पाउँदैन। तर बल खेलेको चाहिँ एकदम थाहा हुन्छ, सुनिन्छ है त। धेरै पछि आएको, जस्ताको तस्तै रहेछ। पहिला नि यस्तै थियो, अहिले पनि यस्तै नै रहेछ। यो पारी गाउँ चाहिँ हजुरहरूले त चिन्नुहुन्न होला, त्यही पनि म भन्छु है त। यो पारी पल्लो छेउको गाउँ चाहिँ धोत्ले खानी भन्छ। अब हजुरहरूले त चिन्नुहुन्न, त्यही पनि यो चाहिँ मगर गाउँ भन्छ है त। यो चाहिँ सबै मगरहरूको बस्ती छ यहाँ चाहिँ। हाम्रो घर छेउकै हो, देवादयमा पर्नुहुन्छ, आफ्नै नभए पनि सबै प्राय यो मगरहरू नै हुनुहुन्छ है त। मगरहरूको बस्ती हो यो चाहिँ। यो पारी एकदमै रमाइलो देखिँदो रहेछ दृश्यहरू पनि। धेरै पछि आएको थिएँ त। ओहो कस्तो रमाइलो। मकैहरू चाहिँ हाम्रोतिर अब भर्खर भाँच्ने बेली हुँदैछ है त। प्रायः सबैकै यति बेला धमाधम छ, हाम्रो पनि भाँच्दैछौँ, कहिले सकिन्छ। दसैँ पनि आउन लागिसक्यो। यो चाहिँ मगर गाउँ हो। मैले थोरै तानेर देखाएँ हजुरहरूलाई। यो चाहिँ ग्राउन्ड भयो बल खेल्ने। यहाँ माथि चाहिँ फेरि के भन्छ मान्छेहरू त्यो हुन्छ नि, अब मरिसकेपछि त्यो राख्ने ठाउँहरू छ है त, भनौँ च्यान डाँडा भन्छ। अब हाम्रो गाउँले भाषामा त च्यानहरू धेरै छ है त। त्यहाँ चाहिँ हाम्रै घरै माथि हो, एकदमै धेरै छ हाम्रो गाउँभरिको सबैको त्यहीँ नै हो राख्ने। सो अब चाहिँ घरतिर लागौँ। यो चाहिँ दाउराहरू, यो चाहिँ ट्र्याक्टरदेखि गाडीदेखि लिएर यहाँ राखेको, यो चाहिँ अन्तदेखि लिएर अनि यहाँनिर रोड छेउमा झारेको, यो चाहिँ सजिलोको लागि। त्यस्तै छ भन्नुपर्छ है त हाम्रोतिर चाहिँ। अब चाहिँ हाम्रो घर पुग्नुलाई चाहिँ धेरै टाइम त लाग्दैन, तर यहाँ पर पनि एकचोटि पुग्यौँ है त। पसल चाहिँ हाम्रो घरदेखि कति लाग्छ भने यहाँ पसल पुग्नुलाई दुई मिनट जति लाग्छ होला। नजिकै छ, त्यही पनि पुगिहालौँ न। सो बल खेल्ने ग्राउन्डहरूदेखि त हामी आइसक्यौँ। अब चाहिँ यता पसलतिर पनि जाऊँ है त। पसल चाहिँ यहाँ पर हो, यहीँ पर हो, नजिकै, टाढा छैन। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। गाउँघर चाहिँ एकदमै हावा चलिरहेछ अहिले चाहिँ, छुट्टै रमाइलो छ। एक्लै भए पनि म चाहिँ रमाउँछु यस्तै वातावरणसँग, एकदमै घुलमिल रमाइलो हुन्छ। यहाँ चाहिँ एक ठाउँमा चाहिँ बर र पिपलको रुख छ है त। यहाँ चाहिँ बरको रुख पनि थियो, यो चाहिँ रोड खन्दाखेरि त्यो बर चाहिँ त्यो रोड खन्दाखेरि मास्यो। प्लस यहाँ चाहिँ पिपल मात्रै छ है त, एक्लै पिपलको बोट एकदम शीतल हुन्छ। पिपलको बोटमा बस्दाखेरि शीतल हावा जस्तै चलिरहेछ। पसलमा त अहिले त मान्छे हुनुहुन्न रहेछ, बन्द पसल। पर देख्न सक्नुहुन्छ हजुरहरूले पनि। त्यतै जाँदैछु म, कता जानुभएछ। यतातिर सबै मकै भाँचिसक्नु भएको छ है त। यता चाहिँ पुरै हजुरहरूले पनि देख्न सक्नुहुन्छ, मकै भाँचिसक्नु भएको छ। यता चाहिँ पाकिसकेको छ। हावा साह्रै चल्यो, रमाइलो गाउँघर।
पसल चाहिँ आज कता गोठाला जानुभएको होला सायद, त्यही भएर हुनुहुन्न रहेछ। यहाँ देख्न सक्नुहुन्छ फुलहरू, यो पनि पसल नै हो, तर यहाँ चाहिँ मान्छे तल तल घरमा बस्नुहुन्छ, बोलाउनु पर्ने हुन्छ। फुलहरू रोप्नु भएको छ, एकदम रमाइलो। यसो के बोतलहरू पनि रहेछ, यता पनि फुलै छ, फुलै छ, फुल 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 फुलहरू। र यो चाहिँ म सधैँ आउने पसल चाहिँ यही हो, मेरो फुपू पर्नुहुन्छ आफ्नै। म चाहिँ सधैँ पसल आउने ठाउँ चाहिँ यही हो। अहिले बन्द छ, हुनुहुन्न रहेछ, गोठाला जानुभएको रहेछ। कतै गोठालादेखि आउने बेली भएकै छैन होला। र यो चाहिँ दाउराहरू, यो चाहिँ गाडीदेखि नै लिएर चाहिँ यहाँ राखेको है त दाउराहरू, सजिलो भइरहेछ उहाँहरूलाई। ओ हावा चलेर एकदमै हावा चल्दैछ है त आज चाहिँ। यता यस्तै छ है त हाम्रो गाउँघरतिर चाहिँ, रमाइलो छ भनौँ न है, रमाइलो छ एकदमै। म त डुलेर रमाइलो गरिसकेँ, हजुरहरूले पनि भिडियो हेरेर रमाइलो गरिदिनु होला। सो भिडियोलाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्छु। हुन्छ, अब चाहिँ हामी घरतिर लागौँ है त। हामी आएको बाटो यही हो अहिले। रमाइलो यो चाहिँ पार्टी है त, पार्टीहरू यो बस्ने ठाउँ प्लस बाटो हिँड्ने मान्छेहरू आराम गर्ने ठाउँ है त। यहाँ चाहिँ चौतारा पनि भन्छ, चौतारा पार्टी पौवा के भन्छ, पार्टी पौवा नै हो। यो चाहिँ हाम्रो देवाको चौतारा हो। त्यहाँ चाहिँ पुरै बस्ने ठाउँहरू पनि छ है त। चाहिँ बाटो हिँड्ने बटुवाहरूको लागि विशेष गरी भारी बिसाउने ठाउँ, विश्राम गर्ने ठाउँ है त त्यो चाहिँ। र अब चाहिँ हामी घरतिर जाँदैछौँ है त। आज चाहिँ अलिक ढिला पनि भइसक्यो। सो एकदमै म चाहिँ राम्रोसँग घुमेँ डुलेँ, आफ्नै गाउँघरै हो, घुमेँ डुलिराखेकै हो, तर पनि आज फेरि पनि डुल्दा पनि एकदमै रमाइलो भयो भन्नुपर्छ। र I hope हजुरहरूले पनि हाम्रो भिडियो हेरेर एकदमै इन्जोय गर्नुभयो होला, यो आशा पनि छ है त सबैलाई। र अघिकै बाटो अब चाहिँ घर फर्किँदैछौँ है त। यहाँको यो पसलहरू हो। अब चाहिँ घरतर्फ लाग्दैछौँ हामी। फाइनली म चाहिँ अब चाहिँ घर छेउमै आइसकेको छु। सो जति पनि हजुरहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो भिडियोलाई चाहिँ जस्तो लाग्छ होइन त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। आज चाहिँ विशेष गफै भनौँ न है, गफै मात्रै थियो। सो एकदमै धेरै धेरै धन्यवाद छ हजुरहरू सम्पूर्णलाई। र जति पनि हुनुहुन्छ हजुरहरूले हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै फेरि पनि आउने दिनहरूमा अर्को भिडियो लिएर आउने बाचाको साथ आजलाई चाहिँ म हजुरहरूमा छुट्टिन चाहन्छु।